आजबाट शिक्षक लाइसेन्स 2082 को नयाँ लाइभ क्लास सुरु गर्दैछु र यो क्लास डेली बेलुका 8 बजे तपाईहरूले च्यानलमा पाउनुहुन्छ र यो क्लास विशेष गरेर मेरो फ्यामिली मेम्बरको रूपमा जो जो जोइन भइसक्नु भएको छ उहाँहरूलाई विशेष सहयोगको लागि यो क्लास बनाउँदैछु र यही क्लास तपाईले फेसबुकमा पनि हेर्न सक्नुहुन्छ बेलुकाको 9 बजे लाइभमा। र आज तपाईलाई यो शिक्षक लाइसेन्समा पहिलो एकाइबाट एकाइ 1 को 1.1 सबै कुरा विस्तृत जानकारी दिन्छु र 1.1 मा आउने कुरा कुनै पनि छुटाउने छैन, आइएमपी कुराहरू। र यो लामो हुन सक्छ, यो भिडियो पछि मैले एडिट गर्ने छैन, यो लाइभ हुनेछ, त्यसकारणले यसमा कमी कमजोरी भयो भने तपाईहरूले मिलाएर बुझ्नुहोला, किन भन्दा यसलाई एडिटिङ गर्ने मसँग समय छैन। अब मैले ढिला नगरिकन एकाइ 1बाट सुरु गर्दैछु। गलत भएका कुरालाई दोहोऱ्याएर भन्ने छु। अब भने तपाईहरूले कपी र कलम तयार गर्नुहोला र यो भिडियो एक लाइक यसमा राखिदिनु होला र एक सेयर गरेर आफ्नो क्लासमा यसलाई अगाडि बढाउनु होला है त। अब ढिलो नगरिकन मैले पहिलो नम्बरमा रहेको कुरा जुन छ त्यहीँबाट सुरु गर्छु आजको विषयवस्तु। आजको विषयवस्तुमा एकाइ 1.1 मा के छ त भन्दा 1.1 मा नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था छ। शिक्षा सम्बन्धी व्यवस्था रहेको छ है। र अर्को कुरा, यो क्लास आज तपाईले हेर्न पाउनु भएन र यसलाई तपाईले युट्युबको प्लेलिस्ट, युट्युबमा प्लेलिस्ट TSC लाइसेन्स 2082 भन्ने प्लेलिस्टमा यो सबै क्लासहरू पाउनुहुन्छ। आजबाट मैले यसलाई सुरुवात गरेको छु है। यही कुरा तपाईहरूलाई जानकारी गराउन चाहन्छु। पछि तपाईहरूलाई भोलिदेखि मैले यी कुराहरू भन्ने छैन जुन आज मैले तपाईलाई सुरुमा समय लिइहालेँ तपाईँको। अब नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्थालाई सबैभन्दा पहिला हामीले पढ्ने बेलामा एउटा कुरा के पढ्नु पर्यो भन्दा संविधान के हो त, संविधानलाई कसरी बुझ्ने। संविधान भनेको देशको मूल कानुन हो, मूल कानुन हो। र संविधान दुई किसिमको छ है, छन् है त दुई किसिमका। ती के के हुन् त? एक नम्बरमा लिखित संविधान जुन दस्तावेजको रूपमा लिखित हुन्छ र दुई नम्बरमा अलिखित है, अलिखित। यो बेलायत एउटा यस्तो देश हो, बेलायतमा अलिखित संविधान छ, अरू सबै देशहरूमा लिखित संविधान रहेको छ है। र नेपालको संविधान जुन अहिलेको संविधान छ, अहिलेको संविधानलाई नेपालको संविधानको रूपमा हामीले के भन्छौँ त भन्दाखेरि नेपालको संविधान धानको विकास क्रम यसो हेर्दाखेरि हालसम्म सात पटक बनेको र हालको सातौं संविधान, हालको सेभेन्थ संविधान हो है। र यो सेभेन्थ संविधानमा यसलाई प्रतिनिधि सभाबाट पारित पहिलो संविधान हो है, जनप्रतिनिधिबाट पारित पहिलो संविधान हो। यो कुरा हामीले जान्नु जरुरी छ। अब यसमा नेपालमा रहेको जुन संविधान छ यसमा चाहिँ हामीले एउटा इम्पोर्टेन्ट कुरा अहिलेसम्मको प्रश्नमा आइसकेका कुराहरू, जस्तै धारा 308वटा छन्, त्यसमा अनुसूची 9वटा छन् र भाग 35वटा छन् है। यो कुरा हामीले जान्नुपर्छ। अब त्यस पछाडि नेपालको संविधानमा अर्को इम्पोर्टेन्ट कुरा भनेको पहिलो भागमा भाग 1 हाम्रो लाइसेन्सलाई पढ्नुपर्ने कुराहरू मात्रै मैले पाठ्यक्रम अनुसार पढाउने छु, त्योभन्दा बाहिर म जान्न। भाग 1 प्रारम्भिक खण्ड छ, प्रारम्भिक खण्ड, यसमा 9वटा धाराहरू छन्, 9 धारा है। भाग 2 नागरिकता खण्ड हो, नागरिकता खण्ड, यसमा 6वटा धारा छन्, यसमा 6वटा धारा छन्। र भाग 3 हामीलाई योभन्दा बढी आउँदैन अहिलेलाई। भाग 3 मौलिक हक र कर्तव्य, मौलिक हक र कर्तव्यको कुराहरू छ। यो 16 देखि 46 सम्म, 16 देखि 48 सम्म है, मौलिक हक र कर्तव्य भनिसकेपछि 46 सम्म हाम्रो मौलिक हकहरू छन्, कर्तव्य गरेर 48 सम्म रहेको छ है। र यो संविधान, अहिलेको जुन संविधान छ यो पारित भएको 2072 6 महिना 3 गते, त्यसैले यसलाई हामीले संविधान दिवस असोज 3 लाई भनिएको है। यो कुरा पनि हामीले जान्नु पर्यो। र यसमा अर्को इम्पोर्टेन्ट कुरा भनेको के छ त भन्दा, यसमा अर्को इम्पोर्टेन्ट कुरा पनि छ, त्यो के हो त भने असोज 3 गतेको कुरामा एउटा थप्नुपर्ने कुरा के छ त भन्दा यति बेला हस्ताक्षर गर्ने सभासदहरू भनौँ 537 जनाले हस्ताक्षर गरेको, त्यो असोजको 1 गते है, यो असोजको 1 गते थियो। र मैले अरू कुरा चाहिँ तपाईहरुलाई भनिसकेको छु, यो कुरा पनि हामीले यहाँनिर सम्झिनु पर्ने हुन्छ है। अब यसमा हामीलाई इम्पोर्टेन्ट भनेको अहिलेसम्म परीक्षाको दृष्टिकोणले हेर्दै गर्दा मौलिक हक र कर्तव्य नै छ। धेरै धेरै पटक प्रश्नहरू मौलिक हकबाट नै आएको छ। यो मौलिक हक जुन छ, यो मौलिक हकहरू अहिले 31 वटा छ र यसमा बिल्कुलै नयाँ 7वटा नयाँ प्लस परिमार्जित भनौँ है, र अर्को भनेको नयाँ प्लस परिमार्जित गरेर 3टा गरी जम्मा जम्मी 10वटा अन्तरिम संविधान 2063मा नभएका नयाँ हकहरू थपिएको छ है। यो नयाँ हक धारा भनौँ है, धाराहरू राखिएको छ। अब यदि तपाईँले मलाई पहिल्यैदेखि फलो गर्नुभएको छ भने मेरो च्यानलमा संविधान भाग 3 भनेर सर्च गर्नुभयो भने धेरै भिडियोहरू पाउनुहुन्छ। यसलाई सम्झिनु पर्ने हुन्छ, यो पुरै सम्झिनु पर्ने हुन्छ, गीतै छ यसको। जस्तै संविधानको धारा लेखेँ मैले अगाडि, यो 16 सम्मान मैले सर्टली लेखेको छु। 17 स्वतन्त्रता अहिले गाउँछु मैले। 18 समानता, 19 सञ्चार, 20 न्याय, 21 अपराध, 22 यातना, 23 निवारक, 24 छुवाछुत, 25 सम्पत्ति, 26 धार्मिक, 26 धार्मिक, 27 सूचना, 28 गोप्य, 29 शोषण, 30 स्वच्छता, 31 शिक्षा, 32 भाषा है, 32 भाषा, 32 भाषा, 33 रोजगारी, 34 श्रम है, श्रम, 34 श्रम, 35 स्वास्थ्य, 36 खाद्यान्न, 36 खाद्यान्न, 37 आवास, 38 महिला, 39 बालखा, 40 दलित, 41 ज्येष्ठ, 42 सामाजिक न्याय, 43 सामाजिक सुरक्षा, 43 सामाजिक सुरक्षा, 44 उपभोक्ता, 45 देश निकाला, 46 संवैधानिक उपचार। यसरी यसरी जम्मा जम्मी 31वटा मौलिक हकहरू रहेको छ है। यसरी मौलिक हकहरू 31वटा रहेका छन् र यसको सरल तरिकाले बनाएको गीत तपाईहरुले मेरो च्यानलमा पाउनुहुन्छ। 16 सम्मान, 17 स्वतन्त्र, 18 समानताको, 19 संचार, 20 न्याय, 21 अपराधको, यसरी लेखिएको पुरै गीत मैले अहिले गाइनँ, समयको ख्याल गर्दै गर्दा। अनि अर्को कुरा, यति भइसकेपछि यसमा रहेका विभिन्न मौलिक हकहरूलाई राम्रोसँग एकपटक तपाईहरुले दोहोऱ्याएर पढ्नुहोला। मैले यो मेरो क्लास हेरिसकेपछि पढ्दै नपढ्नुहोस् मैले भन्न मिल्दैन, तर मैले थोरै सहजता तपाईहरुलाई होस्, किन भन्दा मैले यो जानिरहेको पढाइरहेको विगत 7 वर्षदेखि निमोनिक टेक्निकका क्लासहरू पढाइरहँदाखेरि जति सरल हुन्छ त्यति सरल बनाउने प्रयास गरिरहेको कारणले तपाईहरुलाई मैले यो थोरै सहयोग गर्न खोजेको। अब हामीले एउटा स्वतन्त्रता भन्ने छ, स्वतन्त्रताको हक जुन छ यसमा हामीले छवटा स्वतन्त्रताहरूको व्याख्या जानेको हुनुपर्छ। एक नम्बरमा विचार र अभिव्यक्ति भन्ने छ। दुई नम्बरमा बिना हात हतियार शान्तिपूर्वक भन्ने भेलामा स्वतन्त्रता भन्ने बिना हात हतियार, सम्झिनु होला यति हात हतियार। तीन नम्बरमा राजनीतिक दल खोल्ने, राजनीतिक दल खोल्ने। चार नम्बरमा सङ्घ संस्था खोल्ने, सङ्घ संस्था खोल्ने। पाँच नम्बरमा नेपाली भूभागमा आवत जावत गर्ने र बसोबास गर्ने, नेपाली कुनै पनि भूभागमा, कुनै पनि भूभागमा आवत जावत गर्ने। 6 नम्बरमा पेसा, रोजगार, व्यवसाय, उद्योग धन्दा सञ्चालन गर्ने, पेसा, व्यवसाय, धन्दा, उद्योग के भन्ने है, सञ्चालन गर्ने। यो कुरा हामीले पटक पटक परीक्षामा आएको क्वेसनका कुराहरूलाई समेटेको छु मैले, यो पढ्नुपर्ने हुन्छ। त्यस पछाडि अलिकति सिधै हामी अलि अगाडि जान्छौँ। अरू सबै तपाईहरुले नपढ्नुहोस् भन्न खोजेको होइन, तर पढ्नु होला। मैले क्वेसन आइसकेको क्वेसनहरूलाई ट्याकल गरेको छु। त्यसपछि शिक्षा सम्बन्धी हक जुन छ यसको 5वटा उपधाराहरू छन् है। उपधाराहरू 5वटामा ती 5वटै जानेको हुनुपर्छ। जस्तै एकमा पहिलो नम्बरमा के छ भन्दा उपधारा 1मा छ आधारभूत शिक्षा, आधारभूत शिक्षा। 2मा छ अनिवार्य 8, यो मैले तपाईलाई सजिलो बनाइदिएको छु, अनिवार्य 8 माध्यमिक निशुल्क। 3मा छ अपाङ्गता भएकालाई उच्च शिक्षा निशुल्क, उच्च शिक्षा निशुल्क। 4मा छ दृष्टिविहीन ब्रेल लिपि विशेष साङ्केतिक, दृष्टिविहीन ब्रेल लिपि विशेष साङ्केतिक। 5 नम्बरमा छ नेपाली समुदायलाई मातृभाषाको शिक्षा, मातृभाषाको शिक्षा, मातृभाषाको शिक्षा। यसरी यो शिक्षा सम्बन्धी हकको उपधाराहरू यसरी हामीले यो जान्नुपर्ने हुन्छ। अब त्यस पछाडि भाषा तथा संस्कृति, यो सबै कुराहरू तपाईले हेर्नुहोला। अर्को छ धारा 38। धारा 38 मा महिला सम्बन्धी हक रहेको छ। हक यसको पनि 6वटा उपधाराहरू छन्। सूत्रमा यसलाई भे माला ससुमा भनेर पनि पढ्न सकिन्छ। जस्तै भे भनेको भेदभाव, भेदभाव बिना भन्ने छ है, भेदभाव बिना। ना भनेको सरी मा, भेमा है, ना हैन भेमा। मा भनेको मातृत्व र प्रजनन भन्ने छ, मातृत्व र प्रजनन। ला भनेको अलिकति लामो विषयवस्तु छ, त्यसमा जस्तै शोषण, शारीरिक, मानसिक, यौनजन्य, धार्मिक, महिला विरुद्ध भन्ने यो लामो शोषणको कुराहरू छ यहाँ, लामो विषयवस्तु। त्यसपछि स भनेको समावेशी सिद्धान्त, समावेशी सिद्धान्त। सु सुरक्षा, सकारात्मक विभेद, सुरक्षामा सकारात्मक विभेदका कुराहरू छन्। अनि अर्कोमा भनेको लास्टमा मामिलामा दम्पति, मामिलामा दम्पतिको हक भन्ने कुराहरू राखिएको छ। त्यस पछाडि अर्को इम्पोर्टेन्ट भनेको धारा 39 बाल बालिकाको हक। यसमा उपधाराहरू 10वटा रहेको छ। त्यो 10वटा उपधाराहरूमा सबै उपधाराहरूलाई हेर्नुपर्ने हुन्छ। नाम, शिक्षा र विद्यालय 1 2 3, 1 नाम, 2 शिक्षा र 3 विद्यालय। मैले 3वटाको राखिदिएको छु, यो तीनवटा सोधिसकेको छ त्यसकारणले। र त्यस पछाडि अर्को छ नागरिक कर्तव्य है, यो पछाडि नागरिक कर्तव्य, नागरिक कर्तव्य। अब नागरिक कर्तव्यहरू चारवटा छन्, चारवटा। रासम, रासा, रा भनेको राज्यले चाहेको बखत अनिवार्य सेवा, राज्यले चाहेको बखत अनिवार्य सेवा, अनिवार्य सेवा दिनु एउटा। त्यस्तै सम भनेको संविधान र कानुनको पालना गर्नु, संविधान र कानुनको पालना गर्नु। रा भनेको फेरि राष्ट्रप्रति निष्ठावान हुँदै सार्वभौम सत्ता अखण्डताको रक्षा गर्नु, राष्ट्रियता सार्वभौम सत्ता र अखण्डताको, राष्ट्रियता सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्नु है। अनि लास्टको सा भनेको सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, यो कुराहरू रहेको छ है। र भाग 4 मा थोरै भाग 4 को कुरा नि गरौँ। भाग 4 भनेको नागरिकका, सरी नागरिक होइन, राज्यको है, राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व त्यो रहेको छ है। यसमा अब मानिरारा प्र सूत्र, यसको धारा 49 देखि 55 सम्म छ। यो 49 देखि 55 सम्म मानिरारा प्र अ भन्ने यसको सूत्र हो। मा भनेको मार्ग निर्देशक सिद्धान्त नीति तथा दायित्वमा मार्ग निर्देशक सिद्धान्त, मार्ग निर्देशन, मार्ग निर्देशन, निर्देशक सिद्धान्त, नि भनेको निर्देशक सिद्धान्त, रा भनेको मानि, रा भनेको राज्यको नीति, राज्यको नीति, नीतिहरू राज्यको नीतिमा 13वटा नीति रहेका छन् र यसको पनि क्रमशः सूत्रै छ। तपाईले मेरो च्यानलमा हेर्न सक्नुहुन्छ, कपुरीका राष्ट्रिय एकता खरायका राजनीतिक शासन भन्ने। अहिले तपाईलाई आवश्यक छैन। यदि तपाईले शिक्षक सेवा आयोग या प्रास बिनी तयारी गर्नुभएको कोही हुनुहुन्छ भने त्यो हेर्न सक्नुहुन्छ। अनि राज्यको दायित्व रा, अर्को रा भनेको राज्यको दायित्व। अनि त्यसपछि प्र भनेको प्रश्न, पर्खिनु है, मानि रा रा प्र अ अ भन्ने छ। पहिला प्रश्नभन्दा प्रतिवेदन है, प्रतिवेदन पेश गर्ने, प्रतिवेदन पेश गर्ने यो छ। अनि अ भनेको अनुगमन, अनुगमन, र अर्को अ भनेको अदालतमा प्रश्न उठाउन नपाइने, अदालतमा प्रश्न उठाउन नसकिने, यस्तो कुराहरू निर्देशक सिद्धान्त नीति तथा दायित्वमा राखिएको छ। र मैले तपाईहरूलाई इम्पोर्टेन्ट कुराहरू कुनै पनि कुरा छुटाएको छैन, यसलाई एकपटक फेरि पढ्नुहोला र कुनै कुनै तपाईलाई अझै इम्पोर्टेन्ट लाग्यो भने मैले यो परीक्षामा आएका प्रश्नहरूलाई हेरेर तपाईहरूलाई यो विषयवस्तु दिएको छु। र यो पुरै क्लास आजबाट यो सुरुवात भएको कारणले युट्युबको प्लेलिस्टमा तपाईहरुले TSC LICENSE लाइसेन्स 2082 भन्नेमा पाउनुहुन्छ। यदि तपाईको क्लास कुनै दिन छुटिहाल्यो भने पनि तपाईले त्यहाँ 1 2 3 गरेर हेर्न सक्नुहुन्छ। आजको यो डे 1 को क्लास थियो है। यो डे 1 को क्लास चाहिँ यहीँ सकिएको छ र तपाईले यो भन्दा पनि सरल तरिकाले मैले बनाएको निमोनिक टेक्निकको PDF live recorded class लिन चाहनुहुन्छ भने तपाईले कन्ट्याक्ट गर्नुहोला, इनबक्समा म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला। फी मात्रै 500 रुपियाँ लाग्नेछ। आजको यो भिडियोबाट म यो बिदा हुन्छु र सबैजनाले एकजना आफू जस्तै शिक्षक लाइसेन्स तयारी गर्ने सर म्याडमहरूलाई यो भिडियो पुर्याउनुहोला र तपाईहरुको रेस्पोन्स कस्तो आउँछ भोलिको भिडियो त्यही अनुसार म बनाउने छु। आजलाई बिदा हुन्छु र जाने बेला भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। जय नयाँ भिजन।